परेको भयावह असिना पानीले चाहिँ पोखरा महानगरपालिकाका पोखरा वडा नम्बर 18 देखि लिएर 11, 9, 8, 13 मा चाहिँ अब अलि अलि ठुलो मात्रामा र अर्को 14, 15, 21, 22 का एरिया 33को एरियामा पनि असिना परेर धेरै क्षति भएको छ। यसले भौतिक संरचना पनि बिगारेको हामीले देख्यौँ। त्यो लगायत तरकारीहरू अहिले सिजनका काउली, बन्दा, ब्रोकाउली, प्याज, लसुन, केराउ जस्ता बालीहरू र खाद्यान्नमा चाहिँ गहुँ, तोरी जस्ता बालीहरू, फलफुलहरूका अहिले भर्खर पलाउँदै गरेका पातहरू झार्ने काम, कतिपय ठाउँहरूमा प्लास्टिक घर नै भत्काएको, फलामका स्ट्रक्चरहरू बिग्रेका, नर्सरीका संरचनाहरू पनि बिग्रेको।
यो डन्डले किचेको।
टाउकोमा लाग्छ क्या हो?
यहाँ यहाँ
लागेको होइन, यताबाट डन्डा, उताबाट त्यो दाना हाल्ने, टाउको निकाल्न नभ्याएको कि।
दाना हाल्ने परेर यस्तो परेर।
अब त्यो दाना 1 बजे हामीले दाना 1 देखि 2 बजे दाना असिनाको बढी भयो अनि त्यसलाई चाहिँ हामी भित्र टेको दिन्छु।
मेरो क्षति चाहिँ लगभग अब अहिलेको हाराहारीमा चाहिँ 20 लाखभन्दा माथिकै भइरहेछ। 50 लाख लगानी गरेर बनाएको हो। पहिलादेखि नै हाम्रो नर्सरीलाई इन्सुरेन्स भन्ने कुरा नि गरेको थियो। त्यो बेलामा खै यो त्यो भएको छैन भन्ने कुरा गर्नुभएको थियो कि अरे, हामीलाई त्यति थाहा पनि छैन। संस्थामा नि कुरा त राखेको हो अलिअलि, तर यो नर्सरीलाई चाहिँ इन्सुरेन्स गरेको कसैले पनि गरेको छैन होला, गरेको जस्तो पनि लागेको छैन। त्यही भएर यो हामीलाई इन्सुरेन्स गर्ने ठाउँ पनि जान्न पाए अझै राम्रो हुन्थ्यो।
हरियो जस्तो देखिएका तापनि भरेतिर चाहिँ नि सर्वस्व सुक्छ र सबै नाश हुन्छ, यो एउटा पनि रहँदैन र यस्तो नोक्सान भयो। अब कसो गर्ने के गर्ने, केही चाहिँ नि हामी सरकारका चाहिँ नि अनुयायी अब कृषक हौँ। अब सरकारबाट पाउने सहयोग केही चाहिँ दिनको लागि म चाहिँ नि विनम्र अनुरोध गर्दछु।
कृषकहरूलाई त एकदमै ध्वस्त बनाएको छ। कृषकहरूले गरेका जुन तोरी खेतीदेखि लिएर अरू तरकारी खेतीदेखि लिएर र दुई चार ठाउँमा चाहिँ यो भैँसी पालन गर्नेदेखि लिएर कतिपय ठाउँमा चाहिँ भैँसी मरेको पनि हामीले पायौँ र कतिपय ठाउँमा चाहिँ तोरीको त डाँठ समेत नरहेको पनि पायौँ। र मैले समग्रमा आज बिहानदेखि म उठेर यसको चाहिँ अनुगमन गर्दाखेरि लगभग 1-1.5 करोडको चाहिँ क्षति चाहिँ मैले वडा नम्बर 11 मा पाएको छु। अब यो क्षतिको बारेमा र कृषकहरूलाई केही राहत हुने तरिकाले चाहिँ अहिले हामी केही कुराहरू गरौँ भनेर अहिले 2 बजे चाहिँ पोखरा महानगरपालिकाले मिटिङ बोलाएको छ र त्यसपछि हामीले कृषकहरूलाई सबै त कृषकहरूको क्षति त अब महानगरपालिकाले दिन सक्दैन, केही राहत भए पनि हामीले वितरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ पोखरा महानगरपालिका अगाडि बढ्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
तलको गमला झार्न पायो भने।
एक हप्ता नि बेसी लाग्छ यो माटो सुक्नलाई।
अन्तको होइन, अन्तको तुलनामा संरचना भत्काएन नि।
तिम्रो त अन्तको क्षति हेर्दा त तिम्रो त केही पनि नभएको देखिएको भाइ।
रामजी।
चाहिँ बाँडचुँड पनि गरौँ अनि यहाँहरूको पनि केही सुझाव दिउँ भन्ने हिसाबले।